नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै कानुन व्यवसायीहरूले कालोपट्टि बाँधेर प्रदर्शन गरेका छन्। उनीहरू सर्वोच्च अदालत परिसरको एक छेउमा ब्यानर बोकेर उभिएका थिए। नेपाल बार एसोसिएसनले कालोपट्टि बाँधेर सर्वोच्च अदालतमा विरोधको कार्यक्रम गरेको हो। आइतबारदेखि सुरु भएको विरोध कार्यक्रम 3 दिनसम्म हुने एसोसिएसनले जनाएको छ। प्रदर्शनलाई लक्षित गरी सर्वोच्च परिसरमा सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। विरोधको कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबरालाई बार कोर्टभन्दा पनि ठुलो हो, मागेको राजीनामा नदिने तपाईँ को हो भनेर प्रश्न समेत गरेका छन्।
नेता ल्याउन मन छ भने ल्याए हुन्छ, कसैलाई राज सिंहासनमा बसाउन मन छ भनेदेखि बसाए हुन्छ। त्यसकारण फेरि पनि यसमा धेरै लामो कुरा छैन। अहिले हामीले प्रधान न्यायाधीशको व्यक्तिगत कुरा गरिरहेका छैनौँ। व्यक्तिगत भनेको सार्वजनिक व्यक्तित्व माथि हामीहरूले तपाईँको कुरा गरिरहेका छैनौँ। हामीले न्यायालयलाई पूजा गरिरहेका छौँ, न्यायालयलाई पूजा गरिरहेका छौँ। न्यायालयभित्र तपाईँको भूमिका ठिक भएन भनेर भन्न तपाईँ कति एक वर्ष बस्नुहुन्छ, तपाईँको कार्यकालभरि बस्नुहुन्छ, तपाईँको कार्यकालभरि हामीहरू चाहिँ के भनेदेखि नेपाल बारले कार्यक्रम गर्छ, नेपाल बार फर्किँदैन। त्यसकारण अहिले के को लागि भन्नुहुन्छ भनेदेखि न्यायालयमा जुन एउटा दूषित प्रक्रिया छ र त्यो प्रक्रियालाई बन्द नगर्ने, सधैँभरि चाहिँ एउटा चाहिँ झार त्यसलाई टार्ने हिसाबबाट एउटा कानुन व्यवसायीसँग बोलेको छ। मुद्दा इजलासमा म बस्दिनँ भनेर प्रधान न्यायाधीशले घोषणा गरेको मुद्दासम्म तपाईँको सुनवाईमा राख्न सक्दैन भनेदेखि यी प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशको हैसियतमा हामीहरूले मानिराख्नुपर्ने कुरा छैन। हामीहरू तपाईँको अदालतका दुईवटा पाङ्ग्रा मध्ये एउटा पाङ्ग्रा, त्यो पाङ्ग्रा मध्ये एकजना वकिल तपाईँको यो चाहिँ के भने टोटल बार त अफिसर अफ the court भन्दा पनि ठुलो हो। हेर्नुहोस्, न्यायालयलाई न्यायालयको संरक्षण गर्नु पर्यो भनेदेखि बारले गर्दछ। बारले नै जब तपाईँसँग राजीनामा मागिसक्यो भनेदेखि तपाईँ को राजीनामा नदिने? त्यसकारण बडा विनम्रतापूर्वक हामीहरू निवेदन गर्न चाहन्छौँ, यसमा यो त्यो गरेर खेलेर र प्रशासन गर्ने मुख्य रजिस्ट्रार लगायत रजिस्ट्रार, सहरजिस्ट्रार, उपरजिस्ट्रार अरू सम्पूर्ण साथीहरूलाई एक हुन र त्यहाँ बसेर भोलि कालोकोट अरू यो प्रतिकार गर्ने नाउँमा बाँडिएको छ, पैसा बाँडिएको छ, पत्रकारहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ अन्य प्रकारले लोभ लालचमा फसाउन खोजिएको छ र कार्यक्रम गर्न खोजिएको छ भन्ने कुरा वस्तुनिष्ठ थाहा पायौँ भने तपाईँलाई त्यो पदमा हामीहरू बस्न दिँदैनौँ भन्ने कुरा पनि घोषणा गर्छौँ।
यसैगरी विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले पहिला प्रधान न्यायाधीशको राजीनामा, त्यसपछि न्यायालयको विकृति विरुद्ध लड्ने बताएका छन्।
नेपाल बार एसोसिएसनले न्यायपालिकाभित्रको न्यायाधीश नियुक्तिदेखि लिएर विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा 2076 साल वैशाख 6 गते, त्योभन्दा अगाडि पनि हामीले भन्दै आएका थियौँ। त्यो वैशाख 6 गतेबाट निरन्तर हामीले 2.5 वर्षसम्म लिखित रूपमा, मौखिक रूपमा, मिटिङको रूपमा हामीले भन्दै आयौँ। तर त्यसो हुँदाहुँदै पनि त्यो विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नुभन्दा पनि त्यसलाई झाँगिने काम गर्दै गएर न्यायपालिका शक्ति सन्तुलनको सिद्धान्त प्रतिकूल न्यायपालिकाका नेतृत्व गएपछि हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि हामीले जुन शास्ति भोग्नु परेको छ, उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू, त्यति मात्र होइन, न्यायपालिकाभित्र विसङ्गति यो न्यायपालिका शुद्ध बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण न्यायकर्मीहरू, कर्मचारीहरू, सम्पूर्ण हाम्रा मिडियाकर्मीहरू, नागरिक समाज, सम्पूर्णको तर्फबाट हामीले आह्वान गर्दछौँ कि अहिले पहिलो स्टार्टिङ बिन्दु हो प्रधान न्यायाधीशको राजीनामा, त्यसपछिका न्यायपालिकाभित्र सुधार गर्नुपर्ने कुराहरू, संविधान संशोधनसम्मका कुराहरू, संविधान संशोधनले मात्र पर्याप्त हुँदैन, दलसम्मका कुराहरू पनि आउन सक्दछ। ती कुराहरू पनि हामी अगाडि बढ्नेछौँ।
यसैगरी विरोध कार्यक्रममा बोल्दै सर्वोच्च अदालत बारका अध्यक्ष पूर्णमान शाक्यले आफूहरूको आन्दोलन व्यक्ति विरुद्ध नभई न्यायपालिकाको शुद्धिकरणको लागि भएको बताएका छन्।
यो आन्दोलन न्यायपालिकाको सुदृढीकरणको लागि हो, यो प्रवृत्ति विरुद्ध हो, कुनै व्यक्ति विरुद्ध होइन। त्यसले गर्दाखेरि आज यो आन्दोलन अब हामीले अगाडि बढेपछि यो फिर्ता हुँदैन। अब यो आन्दोलनले प्रधान न्यायाधीशमा को पदमा बसेर काम गर्ने व्यक्तिको विरुद्ध मात्रै नभएर उहाँ पछि पनि यो संस्थाको सुदृढीकरणको लागि संविधान संशोधनको कुरासम्म हामीले अगाडि बढाउँछौँ र यसमा जहाँ जहाँ संस्थागत र यो विधिगत जहाँ जहाँ मिलेका छैनन् त्यहाँ पनि संशोधनको माग हाम्रो जोरदार रहन्छ र यस्तो प्रवृत्ति यसपछि पनि कुनै पनि नेतृत्ववर्गले देखायो भने हाम्रो आन्दोलन फेरि चर्किन सक्छ। त्यसले गर्दाखेरि यो आन्दोलन हामीले घरिघरि गर्न नपरोस् भन्ने हाम्रो इच्छा छ, हाम्रो यो बाध्यता हो। हाम्रो न्यायपालिकाप्रति जनआस्था बढाउनलाई, न्यायपालिकाको शुद्धिकरण गर्नलाई, न्यायपालिकाको स्वतन्त्रतालाई कायम राख्नलाई र यो शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तलाई बरकरार राखी यो संविधानको जगेर्ना गर्नको लागि यो हामीले बाध्यतावश गर्नु पर्या हो। यो हाम्रो आन्दोलन अब निरन्तर रहन्छ र यसमा हामी चाहिँ चाँडोभन्दा चाँडो निकासको हामी नेतृत्ववर्गबाट अपेक्षा गर्छौँ।
यसैगरी विरोध कार्यक्रममा बोल्दै पूर्व सभामुख तथा वरिष्ठ अधिवक्ता दमननाथ ढुङ्गानाले स्वतन्त्र सक्षम न्यायपालिकाको लागि आफूहरूको विरोध भएको बताएका छन्।
हामी संविधानको पक्षमा छौँ, न्यायपालिकाको पक्षमा छौँ, स्वतन्त्र सक्षम न्यायपालिका। तर संविधानको अपेक्षा बमोजिम संविधानले निर्माण गरेका संस्थाहरू चलिरहेका छैनन्। नेतृत्वमा रहेका जो जो छन् तिनीहरूले यथास्थानमा कानुन र आचार संहिता बमोजिम काम गर्न सकिरहेका छैनन्। यसबाट संविधान र संविधानले तर्जुमा गरेका संस्था र न्यायपालिकाहरू सबै यथास्थानमा खतरामा भइरहेछन्, हामीले बोध गरेका छौँ। र हामी स्वतन्त्रताका रक्षक हौँ वकिलहरू, हामी कानुनी राजका रक्षक हौँ, मानव अधिकारका अनुयायी हौँ। त्यसकारण यो हाम्रो प्रथम सरोकारको कुरा हो। हामी कानुन व्यवसायीहरू जहिले पनि प्रजातन्त्रीकरणको लडाइँमा अगाडि अग्रपङ्क्तिमा छौँ। त्यो त्यसैको एउटा हाम्रो अभिन्न अङ्ग मात्रै हो र यो एउटा सब शुद्धिकरण अभियान हो। न्यायालय मात्र होइन, संविधानले निर्माण गरेका सबै संस्थाहरू बिटुलिन थालेका छन्, अशुद्ध हुन थालेका छन्। त्यसकारण त्यो शुद्धिकरणको अभियान हामीले न्यायालयबाट कानुन व्यवसायको तर्फबाट सुरु गरेका छौँ।
प्रधान न्यायाधीश जबराले विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको र न्यायपालिकाको स्वच्छता गरिमा कायम राख्न नसकेको भन्दै नेपाल बार एसोसिएसनले उनको राजीनामा माग्दै विरोधका कार्यक्रम घोषणा गरेको हो। पूर्व निर्धारित कार्यक्रम अनुसार नेपाल बारले 16 गते सर्वोच्च अदालत परिसरमा धरना तथा विरोध सभा गर्ने निर्णय गरेको छ। 16 गतेसम्म पनि राजीनामा नआए विरोधका थप कार्यक्रम घोषणा गर्ने नेपाल बारले जनाएको छ। यही कार्तिक 12 गते बसेको बारको बैठकले जबरालाई प्रधान न्यायाधीश पदबाट राजीनामा दिन 5 दिनको समयसीमा दिने निर्णय गरेको थियो। प्रधान न्यायाधीश जबरा विरुद्ध नेपाल बारले सर्वोच्च अदालतमा बहस पैरवी बन्द गरेको छ। नेपाल बार एसोसिएसनको अगुवाईमा गरिएको प्रदर्शनमा कृष्ण प्रसाद भण्डारी, दमननाथ ढुङ्गाना लगायत सहभागी रहेका छन्। यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आएको नेपाल बार एसोसिएसनले सोमबार पनि सर्वोच्च अदालत परिसरमा धरना र विरोध कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रधान न्यायाधीशले कार्यपालिकामा भाग खोजेको, हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयन नगरेको जस्ता विभिन्न आरोपहरू लगाउँदै बारले जबराको राजीनामालाई एक सूत्रीय माग बनाएको छ। आइतबार पनि सर्वोच्च परिसरमा वकिलहरूले धरना दिँदै बहुमत न्यायाधीशहरूले बेन्च बहिष्कार गरेका थिए। केही दिनदेखि बेन्च बहिष्कार गर्दै आएका न्यायाधीशहरूले आइतबार बैठक बसेर प्रधान न्यायाधीशले राजीनामा दिनै पर्ने निष्कर्ष निकालेका थिए। यसका लागि प्रधान न्यायाधीशसँग संवाद गर्ने निर्णय समेत न्यायाधीशहरूको आइतबारको बैठकले गरेको थियो।
यसैबीच आइतबार न्यायाधीशहरूको बैठकपछि केही न्यायाधीशहरूले प्रधान न्यायाधीश जबरासँग भेट गरेका थिए। त्यसक्रममा प्रधान न्यायाधीशले आफू ग्रेसफुल एक्जिट अर्थात् सम्मानजनक बहिर्गमनका लागि तयार रहेको सन्देश दिएको न्यायाधीश समक्ष रिपोर्टिङ भएको स्रोतले बताएको छ। जबराले तत्काल राजीनामा नदिने तर केही महिनापछि राजीनामा दिएर निकास दिने प्रस्ताव अगाडि सारेको न्यायाधीशहरूको बुझाइ छ। यसैबीच बार र बेन्चको विवादकै कारण सोमबार निर्णय सुनाउने भनिएको बालुवाटार जग्गा प्रकरण सम्बन्धी माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध परेको रिटमाथिको निर्णय प्रक्रिया अघि बढेन। तर सोमबारदेखि बन्दी प्रत्यक्षीकरण लगायत रिट निवेदन माथिको सुनवाई भने खुल्ला भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप प्रत्यारोप जारी छ। प्रचण्डले चितवन पुगेर ओलीमाथि बालुवाटारमा करोडौंको विलासी सामान किनेको आरोप लगाए। लगत्तै ओलीले खण्डन गरे। चितवनबाट काठमाडौँ आएका प्रचण्डले ओलीमाथि अर्को आरोप लगाएका छन्। ज्ञानेन्द्रका मान्छेहरूलाई भेटेर मौका आयो भने गणतन्त्र उल्ट्याउने हो भनेका छन्। सोमबार किर्तिपुरमा आयोजित चियापान कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले बारम्बार लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक मन नपरेको बताउने गरेको बताएका छन्।
हामीले राम्रा राम्रा काम गर्यौं, सामान बनायौं, तर बिक्री गर्न जानिरहेका छैनौँ। हामीले मार्केटिङ गर्ने हाम्रो क्षमता अलि पुगेका छैन। तर हामीले गरेका राम्रा ऐतिहासिक ठुल्ठुला कामहरूदेखि जनताको जीवनमा चाहिँ परिवर्तन ल्याउन गरिएका सबै विकास निर्माणका कामहरू यो सबै जनताको बिचमा स्थापित गर्न जरुरी छ। मलाई लाग्छ आज यो शुभकामना आदान प्रदान कार्यक्रममा हामी सबैले एउटा नयाँ सङ्कल्पसहित पार्टीलाई पुनर्निर्माण गर्ने, जनसङ्गठनहरूको पुनर्निर्माण गर्ने, जनतासँगको सम्बन्ध सुदृढ गर्ने, जनताको बिचमा हामीले अलिकति गल्ती गऱ्यौँ बिचमा, अब हामी सच्याउँछौँ भनेर आत्मआलोचनासहित जनताको घरमा जाने यो काम गऱ्यौँ भने केही महिनाभित्र एउटा उभार आउने सम्भावना छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विगतमा आफ्नो राजनीतिक एजेन्डाको मार्केटिङ गर्न नजानेर पार्टी कमजोर भएको बताएका छन्। उनले अब विगतबाट पाठ सिक्दै गर्नुपर्ने जति सबै गरेर पार्टीमा नयाँ उभार ल्याउने बताए।
म तपाईहरुसँग यही अपिल गर्न चाहन्छु, मुद्दाहरू प्रति हाम्रो विश्वास डगमगाएको हो कि हाम्रै आन्दोलन र परिवर्तनप्रतिको हाम्रो स्वामित्व, अपनत्व हामीले जुन उचाइका साथ, जुन उत्साहको साथ हामीले त्यसलाई ग्रहण गर्नुपर्ने र जनतामा स्थापित गरिराख्नुपर्ने हो, त्यसो गर्ने जोस उत्साह चाहिँ अलिक कमी आएको हो कि भने जस्तो देखिएको छ। यहाँ अहिले कमरेडहरूले मभन्दा पहिला बोल्ने दिलीपजीले या स्वागत मन्तव्यका क्रममा पनि त्यो कुरा अलिअलि झल्को आउँछ। हामी अहिले नयाँ सङ्कल्पसहित फेरि अगाडि बढ्नुपर्दछ भन्ने आवश्यकता बोध चाहिँ हुन थालेको फेरि सकारात्मक कुरा पनि देखिएको छ।
केही समय अघि अलि शिथिल भएको माओवादी आन्दोलन फेरि अघि बढ्ने उनले बताए। शुभकामना आदान प्रदान कार्यक्रममा उनले किर्तिपुरको लालपूर्जा समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। किर्तिपुरको सम्पदा संरक्षणमा पनि आफ्नो ध्यान केन्द्रित भएको उनले बताए। विगतबाट पाठ सिकेर अहिलेको तेस्रो इनिङमा माओवादी सहभागी सरकारले किर्तिपुरको विकासमा सहयोग गर्ने उनको भनाइ थियो। नेकपा एमालेका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले कुनै पार्टी वा व्यक्ति विशेषलाई टार्गेट गरेर राष्ट्रिय महाधिवेशन चितवनमा गर्न लागेको आरोपको खण्डन गरेका छन्। सोमबार पत्रकारहरूसँग कुरा गर्दै नेता पाण्डेले केही मानिसहरूको डराएको मनको अभिव्यक्तिका रूपमा त्यसलाई लिन समेत अनुरोध गरेका हुन्।
कसैको नि उम्मेदवारी टुङ्गिया छैन। अब हाम्रो कम्युनिस्टहरूको परम्परामा म पहिल्यै फलानु गर्छु भन्ने घोषणा गर्ने चलन पनि त्यति हुँदैन, तपाईँले बुझिराख्नुहोस्। अब कतिपय बुर्जुवा पार्टीहरूले पहिल्यै घोषणा गर्ने चलन छ, तर हामी त्यस्तो प्र्याक्टिसबाट आएका छैनौँ। त्यस कारणले पनि त्यो त्यस बेला नै तपाईँहरूले थाहा पाउनुहुन्छ।
सबै सहमतिको यसपालि चाहिँ
हाम्रो सहमतिकै हुन्छ। यद्यपि हाम्रो केन्द्रीय कमिटी 225 जनाको हामीले बनाउने निर्णय गरेका छौँ। हाम्रो विगतका अभ्यासहरू हेर्दाखेरिमा आकांक्षा गर्ने मान्छेहरू निकै ठुलो संख्यामा हुने गर्दछ। त्यो सबै मानिसहरूलाई म्यानेज गर्न कति सकिन्छ, कहीँ चुनावै पनि हुन सक्छ, किनभने यसपालि हामीले इलेक्ट्रोनिक्स भोटिङ गर्ने भनेका छौँ। 100वटा चाहिँ हामीले मेसिन राख्नेछौँ, भोटिङ मेसिन, र त्यो भोटिङ मेसिनबाट चाहिँ त्यसको हामीले उ नै गरिसक्यौँ, एग्रिमेन्टै गरिसक्यौँ। अब हामीले त्यसलाई युज गरेनौँ भने पनि हामीले पैसा तिर्नुपर्छ। त्यस कारणले त्यो हामीले प्रयोग गर्ने भएर गरिसकेका छौँ र त्यसो हुँदा चाहिँ चुनाव हुन पनि सक्छ केही उसमा, तर मूल रूपले हाम्रो सहमतिको महाधिवेशन हुनेछ। चितवन चाहिँ हामीले निश्चित गरिसकेपछि केही दिन अगाडि आएर हामी केही कामरेडहरूसहित म सहित हामी नारायणी किनारमा उहाँहरू सबै हुनुहुन्थ्यो। नारायणी किनारमा हामीले आमसभा स्थल उद्घाटन स्थल हेऱ्यौँ। कति मानिसहरू अट्न सक्नुहुन्छ त्यसको टेन्टेटिभ स्थिति पनि हामीले आकलन गऱ्यौँ। त्यहाँ चाहिँ केही ठाउँ चाहिँ अब खाल्टाखुल्टी छ, त्यसलाई पुर्ने सम्झाउने खालको कुराहरू पनि सोच्यौँ र त्यसपछि हामीले सौराहामा त्यहाँका व्यवसायीहरूसँग हामीले एउटा मिटिङ गऱ्यौँ, होटल एसोसिएसन र रेवान रेस्टुरेन्ट एन्ड बार एसोसिएसनसँग। उहाँहरूको कति क्यापासिटी छ, मानिसहरू कति उहाँहरूले राख्न सक्नुहुन्छ भन्ने हामीले प्रारम्भिक तथ्याङ्क ल्यायौँ। अहिले सौराहामा जम्मा 5500 बेड रहेछ सबै होटलहरूमा, 1000 जति चाहिँ हामीलाई चाहिन्छ। त्यसपछि बाँकी बसेको 4500सम्म यहाँहरूलाई दिन सक्छौँ भनेर उहाँहरूले भन्नुभयो हामीलाई। र अब हाम्रो सङ्ख्या पनि किटान भइसकेको थिएन कति चाहिँ प्रतिनिधि हुन्छ भनेर। अहिले हाम्रो स्थायी कमिटी केन्द्रीय कमिटी बसेर 2000को सङ्ख्यामा हाम्रो प्रतिनिधि हुने भन्ने किटान भइसक्यो, 1999 अथवा 2000 भनौँ। त्यो किटान भइसकेपछि अब हामीलाई कति सङ्ख्या चाहिन्छ भन्दा करिब हामीलाई 3500 बेड, 2000 प्लसहरू गरेर 3500 बेड हामीलाई हुन भए पर्याप्त हुन्छ भन्ने हामीलाई लागिरहेछ। अब केही हामी मार्जिनमा त राखौँला, तर सौराहामा नै हामी सम्पूर्ण व्यवस्थापन खास गरी बस्ने व्यवस्थापन हुन सक्ने देखिन्छ। त्यसको पनि अब हामी टुङ्गो गर्छौँ। उहाँहरूसँग हामीले चाहिँ प्रारम्भिक इन्क्वायरी भनौँ न, अस्ति पछि हामीले तयारी गरेर हामीलाई दिनुहोस् भनेका छौँ। उहाँहरूको रेट कति के कति सबै कुरा हामीले मागेका छौँ। अब त्यसपछि हामीले यो सभामा चाहिँ कमसेकम 5 लाख मान्छे उपस्थित गराउने भन्ने गरेका छौँ र एक सरो अस्ति हामीले केन्द्रीय कमिटीले एउटा टुङ्गो पनि गरेका छ, जसमा पूर्वदेखि पश्चिमसम्मका खास गरी कोशी यता कर्णाली यताको बीचको भागले चाहिँ बढी यहाँ चाहिँ उपस्थित गराउन सक्छ र बागमतीले मात्रै 2 देखि 2.5 लाख बागमती प्रदेशले मानिसहरू जम्मा गर्नुपर्छ। गण्डकीले 50,000, लुम्बिनीले 75,000 र 2 नम्बर प्रदेशले 1 लाख मानिसहरू यहाँ उपस्थित गराउने र 1 नम्बर प्रदेशले पनि हामी 25,000 त ल्याउँछौँ भन्नुभएको छ।
केही दिन अघि चितवन भ्रमणका क्रममा नेकपा माओवादी अध्यक्ष प्रचण्ड तथा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले अन्त्य तय भएको महाधिवेशन चितवन सारिनुमा आफूहरूलाई टार्गेट गरिएको अभिव्यक्ति दिएका थिए। अध्यक्ष ओलीले महाधिवेशनको उद्घाटन स्थल नारायणगढको नारायणी किनार र बन्दसत्र स्थल सौराहाको अवलोकन गर्नेछन्। नेता पाण्डेले उद्घाटन समारोहमा 5 लाख कार्यकर्ता उतार्ने लक्ष्य अनुसार सबै प्रदेशबाट सहज आगमनको लागि योजना बनाइसकेको बताए। उनले तिहार लगत्तै पूर्ण क्षमतामा महाधिवेशन तयारीमा जुट्ने बताएका छन्।
र अरूलाई चाहिँ भोलिन्टरीली चाहिँ कर्णाली र चाहिँ सुदूरपश्चिम प्रदेशले अब यसै पनि एउटा हेर्न आउनुहुन्छ, उहाँहरूलाई भोलिन्टरीली आउन सक्ने आउनुहुन्छ, त्यसमा हामी इन्फोर्स गर्दैनौँ। यसरी हामी चाहिँ करिब 5 लाखको उपस्थितिमा ब्रेकडाउन गरेर जिल्ला जिल्लामा पनि सबै कसरी मानिसहरू यहाँ आउने भन्ने ढङ्गको एउटा तयारी गर्ने त्यो खालको काम पनि गरेका छौँ। र अब त्यसपछि हामीले 12वटा उपसमितिहरू निर्माण के अरे समितिहरू निर्माण गर्ने मूल व्यवस्थापन समितिको मातहतमा त्यसको संयोजकहरू पनि हामीले तोकिसकेका छौँ। र जस्तो हाम्रो प्रतिनिधि व्यवस्थापन सङ्गठन विभागलाई दिएका छौँ, जनपरिचालनको संयोजक म आफै छु। त्यसपछि हाम्रो प्रचारको चाहिँ जिम्मेवारीमा योगेश भट्टराई हुनुहुन्छ, काशीनाथ कमरेड चाहिँ यहाँ चाहिँ यातायातको जिम्मेवारीमा हुनुहुन्छ, प्लस अब परिचालनमा पनि हुनुहुन्छ, खाद्यान्नमा चाहिँ उहाँ र कपिल कमरेड र चाहिँ उहाँले हेर्नुहुन्छ, अब आवासमा कृष्णभक्त हुनुहुन्छ। त्यसपछि हामीले स्वास्थ्यमा भानुभक्त ढकाल हुनुहुन्छ, सांस्कृतिकमा चाहिँ रघु पन्त देवी गेवाली कमरेडले हेर्नुहुन्छ। यसरी हामीले त्यो संयोजकहरू तोकेका छौँ र बाँकी सङ्ख्या चाहिँ आवश्यकता अनुसार, किनभने सबै समितिमा एक प्रकारको सङ्ख्याको आवश्यकता हुँदैन। स्वयंसेवकमा हामीले विनोद श्रेष्ठलाई भनेका छौँ, मञ्च व्यवस्थापन शेरबहादुर तामाङ, यी सबै हामीले तोकेका छौँ। र प्रतिनिधि अब स्वयंसेवक कति चाहिन्छ त्यसको पनि लिस्ट गर्ने र उपसमिति समितिहरूमा कति मानिसहरू राख्नुपर्छ भन्ने कुराको नै अध्यक्षगण यहाँ आउँदै हुनुहुन्छ। हामीले अस्ति जो प्रारम्भिक अध्ययन गरेका छौँ, हेरेका छौँ, अध्यक्ष आफैले पनि त्यसको अवलोकन गर्नुहुन्छ। चाहिँ यो नारायणी किनारको प्लस सौराहाको त्यहाँको आवश्यक सूचना पनि उहाँले लिनुहुन्छ, त्यसको हामी चाहिँ बताउनेछौँ। र आजै चाहिँ हाम्रो चाहिँ मूल व्यवस्थापन समितिको कार्यालय पनि अध्यक्षबाट उद्घाटन हुनेछ 2:30 बजे पार्टी कार्यालयमा, यहाँहरूलाई पनि निम्ता छ। यसरी हामी प्रारम्भिक एउटा चाहिँ तयारी गरेर अब हाम्रो एकदम स्पिडली अब बिचमा अब 2-3 दिन 3-4 दिन यो तिहार परेको हुनाले हामीलाई अलिकति काममा केही अलिकति अवरोध हुन्छ। त्यसपछि हाम्रो फुल फ्लेजेड एकदम के अरे महाधिवेशनको तयारीमा हामी जुट्छौँ। एमाले कोही एउटा व्यक्तिलाई टार्गेट गर्नै पर्दैन, कुनै एउटा पार्टीलाई चाहिँ किन यो देशै चलाउँछु भने पार्टीले एउटा सानो कुरामा त्यो हेर्दै हेर्दैन, यो त ठुलो उद्देश्य लिएर हिँड्छ। विधान अधिवेशनबाट हामीले सुरुमै यो चितवन घोषणा गर्न खोजेका थियौँ, तपाईँहरूलाई जानकारी भइराखोस्। हामी छलफल गर्दै थियौँ, म प्रदीप गेवाली, विष्णु रिमालहरूले चाहिँ चितवन घोषणा गर्ने भन्दै थियौँ। हामीले सल्लाह गरेर मैले अलिकति ग्यारेन्टी त्यस बेला के गर्न सकिनँ भने हलको के हुन्छ उपलब्धता भनेर ती घोषणा हुनेवाला थियो। पछि चाहिँ त्यहाँ अलिकति अनौपचारिक छलफल अलि राम्रो हुन नपाउँदै अध्यक्ष कमिटीले बुटवल भनेर घोषणा गर्नुभयो। गर्दाखेरि पनि उहाँले के ठाउँ राखेर गर्नुभयो भने अन्यथा नभएको अवस्थामा अन्य व्यवस्था हुँदा हामी अन्त्य गर्छौँ, नत्र भने बुटवल हुन्छ भनेर भयो। पछि हामीले विभिन्न हिसाबले सोच्यौँ र पहिले पनि यो छलफलमै थियो, त्यो उहाँलाई टार्गेट गरे पनि होइन, कुनै पार्टी विशेषलाई किन हामीले टार्गेट गर्ने, त्यो उहाँ आफै आफै डराएको। यो डराउनु पर्ने म त देख्दिनँ, त्यो डराएको मन डराएको हो, त्यो डराएको कुराको अभिव्यक्ति मात्रै हो। के भन्नुभएको छ भने 10 बुँदे कार्यान्वयन भइसक्यो, केही विषय बाँकी छन्, त्यो पनि कार्यान्वयन हुन्छ। यो हाम्रो आन्तरिक कुरा हो, त्यसबारेमा हामी आन्तरिक रूपले पनि छलफल गरेर टुङ्ग्याउँछौँ, त्यो त आइसकेको छ त।
नेता पाण्डेले पार्टीभित्र कुनै पदमा पनि उम्मेदवारीबारे छलफल नभएको दावी गरे।
कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।